यो ठेक्का दिने मान्छेलाई छानबिन गराउनु पर्यो। सस्तोमा ठेक्का लिएर आज बाटो चाहिँ नै बिगार्न भएन भएको बाटोलाई। ल ए यस्तो हालत कति जाति हो हाम्रो बाटो। 4 टिप्पर मिस्कर खनाउँदा पनि आफ्नो पर्सनली यस्तो हालत हुँदैछन्। ल हेर्नु। नमस्कार, म गीता पुन, मेरो घर 14 नम्बर चौपत्ता हो। मैले यो बाटो विकास हुन लाग्यो भने म खुसी भएको चाहिँ ज्यादै नै। बाटो विकास हुन लाग्यो भने 10% 10 लाखमा 2% काट्दा 20% काट्दा पनि रह्यो 8 लाख रुपियाँ। 8 लाख रुपियाँको विकास भनेर यो मिस्कर राखेर गेरबेर गर्ने भन्यो। भन्दाखेरिमा आज माटै माटोको मिस्कर राखेर झन् हिँड्ने लायकको बनाएको छैन। यहाँ मैले राखेको 4 टिप्पर मिस्कर पनि कहाँ गयो थाहा छैन। 4 मिटर बनाउँछु भन्दा खुसी भएको थियो, त्यो पनि भएन। अहिले हिँड्ने लायकको छैन। छिमेकी बहिनीको ऋण गरेर धारा भाँचाएछ, त्यो ऋण गरेको पैसाले धारा बनायो, उसको पनि केही गर्ने उपाय पनि छैन उहाँ नानीलाई। अब मेरो मिस्कर त कहाँ गयो कहाँ गयो उहाँले राखेको जम्मा 1 टिप्पर मिस्कर हो यहाँ माटो समेतको। तर यहाँ मिस्कट मेरो कहाँ गयो? उनीहरूले राखेको माटोको मिस्कट उहाँ पिलरसम्म पुऱ्यायो। यसको छानबिन हुन पर्यो। 20% काट्यो भने 8 लाख रुपियाँ बाँच्नुपर्छ 10 लाखबाट। त्यो 8 लाखको मिस्कट यहाँबाट सहयात्री भवनको बाटो त्यहाँसम्म हुन पर्नेमा भएको छैन। यसको छानबिन हुन पर्यो।
नाम पवित्र सुनार। यो बाटो बजेट आएको पनि पुरा भएको छैन र मेरो यो धारा पनि भाँचिएर अहिले 5000 जति खर्च भयो जुन यो बाटो बनाउने क्रममा। तर 8 लाख रुपियाँको बजेट आएको भन्ने कुरा मात्रै भयो, यो बाटो पुरा भएन, न मिस्कट हालेछ। अहिले धान रोप्ने यस्तै बनाइदिएछ बाटो, तर यसको छानबिन हुन पर्यो। हामीलाई के यो बाटो पुरा चाहियो, बनाउन पर्यो। हामीलाई जम्मा के मेरो धाराको क्षतिपूर्ति पनि दिन पर्यो। 5000 खर्च भयो अहिले।
यति त भयो भयो सर, हाम्रो यो पैसा हामी जनताबाट सङ्कलन भएर राजस्वमा जाने पैसा हो, त्यही पैसा हो यहाँ लगानी गर्ने भनेको। म विकास विरोधी होइन, मलाई विकास विरोधी पनि दियो नाम, तर म विकास विरोधी होइन। यसको छानबिन हुनै पर्यो। हाम्रै करबाट गएको पैसाले आज यहाँ 8 लाख माथि यति यस्तो हालत गर्नुहुन्छ भने ठुल्ठुलो काममा कति घुस खान्छ होला, त्यो हुन पर्यो। यो ठेक्का लिने मान्छेलाई हामी गुनासो पोख्दैछु। यो ठेक्का लिने मान्छेलाई छानबिन गराउनु पर्यो। सस्तोमा ठेक्का लिएर आज बाटो चाहिँ नै बिगार्न भएन भएको बाटोलाई, यसको छानबिन हुनै पर्यो।
मेरो नाम मनमा सेन्चुरी हो। अब यो बाटोलाई हेर्नु, अब यो बाटो यहाँ यस्तो, यो पहिला बरु ठिकै थियो, अहिले यो गराबिल हाल्ने भनेर त त्यति अर्को छ, हेर्नु त तपाईँहरूले हेर्दा पनि देख्नुहुन्छ।
ग्रेडर लाएर उलाइदियो कि मेसिन लाएर
उता त्यति अर्को बाटो छ, यता झन् पहिल्यैदेखि हिलो भइराखेको बाटो अहिले झन् पुरै खाल्टो पारेर माटो यहाँ गराबिल हालेको देख्न सक्नुहुन्छ, यहाँ क्यामेरामा देख्नुहुन्छ होला नि, हेर्नु त गराबिल छ यहाँ, पुरै माटो मात्रै हो।
खाल्टो खाल्टो भइरहेको छ झन्। माटो मात्रै
त्यही भएर यो बाटो पनि पिच होस् भन्न चाहन्छु म। बाटो पिच गर्न लायो भनेर हेर्नु, बाटो पिच गर्न लायो भनेर मैले यत्रो घडेरी लिएको, हेर्नु लानु घडेरी यहाँ अस्ति भर्खरै घडेरी पास गरेँ मैले।
सबै झ्याउँछ
अब यहाँ बाटोमा त अब बाटो पिच त गरिदिनु भएन, अब बर्खामा धान रोप्ने त होला नि, अब धानै रोप्ने जस्तै भयो।
अस्ति भर्खर पनि हामीले यहाँ घाँस रोप्यो सबै मिलेर।
अस्ति भर्खरै मकै उक्काएर रोपेको, अब धानै रोप्ने हो बर्खामा। ल हेर्नु बाटोको हालत कस्तो छ, हेर्नु त, यहाँ यो गराबिल गरेको भनेको पुरै माटो मात्रै छ।
हिँड्न त अब मिल्दैन।
पानी आउँदा अब धान रोप्नु त होला नि।
पानी आउँदा अब धान रोप्ने होला यहाँ।
अब हामी धान रोपाइ कार्यक्रम सुरु हुन्छ यहाँ। यो बाटो हामीले रोपाएर नि बाटो बन्द गराउने छु। मैले खनाएको मिस्कट त कहाँ गयो कहाँ गयो, उनीहरूले खनाएको मिस्कट हो कि माटो हो, यो बुझ्न सकिएन हामीले। अब ठेकदारले गरेको गल्ती ठेकदारले नै भोग्नुपर्छ। यो सस्तो
यतातिर त।
यो बाटो जसरी भए पनि पिच होस् के,
पाए भन्दैमा ठेक्का लिने होइन।
सम्बन्धित निकायसम्म पुगेको कुरो हो।
सम्बन्धित निकायसम्म पुगोस्।
यो कुरा सम्बन्धित निकायमा पुग्नु पर्यो, आएर छानबिन हुनु पर्यो। यहाँ ठेक्का पाए भन्दामा यस्तो गरेर बिगार्न त भएन नि।
अब एक दिन यो पानी पर्यो भने त यहाँ हिँड्न पनि लायक हुँदैन हो, चिप्लेर हामी उहाँ पुग्छ,
सस्तो ठेक्का पाउने भए हिँड्न हुँदैन यहाँ त।
जीवन पछाडि भुटान जसलाई पनि भन्ने त्यसले यसरी माटो हुन्छ यो
बालबच्चाहरू स्कुल जान्छन् हो किन त कति सुविधा हुन लाग्यो भनेर हामीले कति खुसी भएको थियौँ।
धेरै खुसी भएको थियो हामी यहाँ
अब यो भएको
पानी त अब सबै यहीँ मात्र हुन्छ,
बाटो आयो भनेर,
बाटोलाई पनि बिगारेर
पानी सबै
तर गलत भयो हाम्रो सोच।
झन् पुरै माटो माटो बनाइदिरहेछ।
सबै यहीँ पोखरी हुन्छ, त्यसै पोखरी
मेरै घरको दैलोको हाइट हो, त्यो पनि देखाइदिनुहोस् सर।
यहीँ छ त यो पहिलाको त्यही थियो बाटो।
यो बाटो मेरो यो हाइटमा थियो। मैले 4 टिप्पर निष्कर्ष गाडी हिँड्ने, मेरो घरमा गाडी हिँड्ने बनाएको थियो।
यही सोकेर ग्रेडर लगाएर त्यही
आज मैले गाडी होइन मोटरसाइकल हिँड्न पनि गाह्रो हुन्छ बर्खामा। ल हेर्नुहोस्, मैले 45 रुपियाँको जेसिबी त्यो माटो खनेर रोलर लगाएर दबाएर बनाएको हो यो बाटोलाई मैले
ग्रेडर लगाएर लगाइदिएछ पहिलेको। पहिला दबाएको नि त, पहिला त यहाँसम्म दबाएको यो बाटो
पहिला त गराउनु भएको नि होइन, पहिला कस्तो थियो।
पर्सनली खनाएको छु। मैले बाटो विरोधी होइन, मलाई बारम्बार बाटो विरोधी भन्थ्यो।
यहाँबाट हस्पिटल पुग्दा 2 लाखको बजेट हो कि हस्पिटल अहिलेसम्म बाटो छैन नि।
मेरो श्रीमानले पनि मलाई टोकेको थियो यो कुरामा। अहिले जब आफूलाई परेपछि बल्ल कुरा उठ्यो।
यहाँ त हिलो।
यति त भयो भयो सर, हाम्रो यो पैसा हामी जनताबाट सङ्कलन भएर राजस्वमा जाने पैसा हो, त्यही पैसा हो यहाँ लगानी गर्ने भनेको। म विकास विरोधी होइन, मलाई विकास विरोधी पनि दियो नाम, तर म विकास विरोधी होइन। यसको छानबिन हुनै पर्यो। हाम्रै करबाट गएको पैसाले आज यहाँ 8 लाख माथि यति यस्तो हालत गर्नुहुन्छ भने ठुल्ठुलो काममा कति घुस खान्छ होला, त्यो हुन पर्यो। यो ठेक्का लिने मान्छेलाई हामी गुनासो पोख्दैछु।